रेगुलेटरमा चाहिँ कर्मचारी साथीहरू अलिकति कम जान सक्ने सम्भावना देखिसकेपछि यसलाई चाहिँ आर्थिक रूपमा पनि स्वतन्त्र बनाउनु पर्छ र केही हदसम्म यो स्प्लिट भइसकेपछि रेगुलेटरी बडीलाई पनि त्यहाँ जान पनि केही न केही प्रोत्साहन दिने केही न केही योजनाहरू यो विधेयकमा आएको छैन, त्यसमा पनि अलिकति व्यवस्थित पार्नुपर्छ।
यात्रीहरूको मृत्युवरण भयो। त्यसभित्र हाम्रो आफ्नै गृह जिल्लाको एउटा परिवारको 3 सदस्य, उहाँको छोरी, ज्वाइँ र नाबालक नातिको मृत्यु भएको छ सभामुख महोदय, र अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति पाउनु भएको अवस्था छैन। बारम्बार हाम्रो म्यासेज आइराखेको छ, त्यसकारण यो कुरा पनि म नागरिक उड्डयनको सैद्धान्तिक छलफलमा बोल्नै पर्ने देखेर मैले राखेको छु सभामुख महोदय।
र हामीलाई थाहा छ आइकाओ र इयुले हाम्रो मुलुकको हवाईजहाज अहिले विदेशमा जान सक्दैन र युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ, आइकाओले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ। पटक पटक चाहिँ यो अडिटले चाहिँ हामीलाई चाहिँ फाइन्डिङमा धेरै फाइन्डिङमध्ये यो पनि एउटा फाइन्डिङ हो भनेर चाहिँ आइकाओले भन्दा पनि हामीले चाहिँ यसलाई फुटाउन सकेको थिएनौँ।
हामीले दक्ष जनशक्ति पनि दिन सकेका छैनौँ र त्यो दक्ष जनशक्ति दिन नसक्नुको कारण एउटा त के भने हामीले दक्ष जनशक्तिलाई अहिलेको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा प्रचलनमा रहे अनुसारको हामीले उनीहरूलाई सेवा सुविधा पनि दिन सकेका छैनौँ, जसको कारणले गर्दाखेरि राम्रा चाहिँ अब जनशक्तिहरूले विदेशमा चाहिँ पलायन भइरहेका छन्।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
आज हामी एउटा हवाई र एउटा नागरिकसँगको सम्बन्ध सम्बन्धी विधेयकमा छलफल गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण अहिलेको विश्व राजनीति अथवा भनौँ भूगोलमा यो अत्यन्त छिटो छरितो यो यातायातको साधनको रूपमा अहिले सबभन्दा महत्त्वपूर्ण एउटा यातायातको साधनको रूपमा हामीले लिनुपर्छ र त्यो अन्तर्गत नै आज विश्वभरि नै यसको नेटवर्कहरू बनिरहेको छ। त्यसै सन्दर्भमा आज हाम्रो नेपाल 2015 सालमा बनेको हवाई सेवा विभाग आज यहाँसम्म आइपुग्दाखेरि यसको समीक्षात्मक हाम्रो सरकारहरूले विभिन्न कालखण्डमा भएका सरकारहरूले कतिको त्यसको मूल्याङ्कन गरेर हाम्रो यो अवस्था प्रगतिको चाहिँ मापदण्ड कहाँ कहाँ पुगेको छ भन्ने कुराहरू गम्भीरतापूर्वक लिन जरुरी छ। यसको अत्यन्त मूल्याङ्कन राम्रोसँग गर्न जरुरी छ। नभए भने हामी नियममाथि नियम बनाउँदै गइरहेका छौँ, तर त्यो नियमहरूमा चाहिँ नि जसको चाहिँ नि प्राधिकार पूर्ण त्यसमै त्यही चाहिँ अल्झिने र त्यही चाहिँ लडाइँहरू हुने, त्यसको मार चाहिँ जनता र देशले भोग्नुपर्ने, त्यो आर्थिक अवस्थाहरूले भोग्नुपर्ने त्यो जुन हामीले देखिरहेका छौँ। त्यसैले यसमा अब हामी यहाँ खेलाची गर्ने, खेलवाड गर्ने अब कसैलाई पनि छुट छैन। त्यसैले यसमा राज्य सरकारदेखि लिएर नागरिक शुद्ध पनि यसप्रति सचेत हुन जरुरी छ। राज्य सरकारले जब यसको सेवा दिने भइसकेपछि नागरिकले चाहिँ त्यसको सेवा कतिको पाइरहेका छन् कि छैनन् भन्ने कुराहरूमा पनि त्यत्तिकै उनीहरू सजग र जरुरी हुन जरुरी छ र सेवाग्राहीले पनि त्यत्तिकै जरुरी हुन छ, जरुरी हुन उनीहरू सतर्क हुन, सचेत हुन जरुरी छ। यसै सन्दर्भमा मान्यज्यूले मेरो नाम लिइहाल्नुभयो। त्यो घटना सम्झँदाखेरि म एउटा सांसद, एउटा चाहिँ सरकारको अथवा नेपालको एउटा भिआइपीको रूपमा चिनिने एउटा व्यक्ति त कति प्रताडित हुनु पर्दो रहेछ भन्ने कुराहरू त्यो सामान्य जनताहरूले कसरी भोगिरहेको होला भन्ने कुराहरू हामीले मूल्याङ्कन गर्न जरुरी छ। त्यसैले यसलाई चाहिँ नि अब यो कथा भनेर त साध्य छैन, तर हाम्रो व्यवस्थापन र योमा चाहिँ धेरै नै हाम्रो चाहिँ लापरवाही छ। यो लापरवाही यो अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ छवि राम्रो गइरहेको छैन र नेपालैभित्र पनि नागरिकहरूले यसप्रति विश्वास गुमाइरहेका छन्। अब विश्वास लिए पनि अब त्यो बाहेक अर्को उपाय नहुँदाखेरि हामी जेन तेन जति पनि लामो त्यो भइरहेको छ, त्यो हवाई चाहिँ नि आज यति घन्टा भयो भने त्यो जानकारी पनि हुँदैन, तर बस्दा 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 मान्छे त्यहीँ चाहिँ रात परिसक्छ, तर त्यसको कुनै व्यवस्था पनि हुँदैन। त्यसैले यसमा सरकार र विशेष यो बेला अब जुन हामी विधेयकमाथि छलफल गर्दैछौँ, यसमा विशेष गरेर सरकारले चाहिँ र मन्त्रीज्यूले विशेष यसको व्यापक छलफल गरेर नै ल्याउनुपर्छ। नभए भने हामीले सेवा प्रदायक र यो चाहिँ नियमन निकाय भनेर यसमा मात्रै हामी अल्झिरह्यौँ भने त्यही यो प्राधिकरण भनेर नि केही हुनेवाला पनि छैन। यो हामीसँग नियम कानुन नभएको पनि होइन, तर हाम्रो गर्ने र नियत र हाम्रो बढी चाहिँ नि राजनीतिकरणहरू भएर हो वा यो के हो, यसमा चाहिँ हामी सबै सजग हुनुपर्छ र यसमा आवाजहरू हामीले सेवाग्राहीले पनि आवाज उठाउन जरुरी छ।
मान्य सदस्य, समय सकियो।
जहाँ आफूलाई अप्ठ्यारो परेको छ त्यो सरकारको जिम्मेवारी हो भनेर हामी सचेत गराउन जरुरी छ। धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी यो विधेयकमा हामीले केही कुराहरू राख्न गइरहेको छौँ। त्यसै गरी हिजो हामीले हवाई सेवाको बारे कुराहरू राख्यौँ। यो दुईटै विधेयकहरू कम्प्लिमेन्ट्री विधेयक हो, यो प्यारलल विधेयक हो। त्यसैले हामीले यो संशोधनहरू राख्दाखेरि यो विधेयकमा कुराहरू पनि बाजिन हुँदैन, यसमा पनि अलिकति हामीले ध्यान पुर्याउनु पर्छ। तर हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो आकाश र हाम्रो एयरपोर्टलाई कसरी सुरक्षित राख्ने, त्यति मात्र होइन, अहिले नेपालको एयरलाइन्सहरू अहिले इयुको ब्यानमा हामीहरू परेको छौँ। त्यही कारण पनि अहिले हाम्रो नेपाली एयरलाइन्सहरू युरोप उड्न सकेका छैन र युरोपियन एयरलाइन्सहरू पनि नेपालमा आउन सकेको छैन। सायद यो दुईटा विधेयकले, यो सेपरेसन विधेयकले यसमा केही सहयोग पुग्छ भन्ने मलाई लागेको छ। तर एकैचोटि यो विधेयक पास हुने बित्तिकै हामीहरू ब्ल्याकलिस्टबाट हट्छ भन्ने कुरो पनि हुँदैन। हामीले व्यवहारिक रूपमा विशेष गरेर म मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यो विधेयकलाई पनि व्यवस्थित कसरी गर्ने, कानुनमा मात्र होइन व्यवहारमा पनि व्यवस्थित कसरी गर्ने, त्यहाँ पनि ध्यान पुर्याउनु पर्ने जरुरी छ। र विशेष गरेर आइकाउको अडिट रिपोर्टमा के लेखेको छ भने युनिभर्सल सेफ्टी अडिट र सिक्योरिटी अडिटमा चाहिँ यी दुईटा इस्युहरू चाहिँ हामीले हाम्रो प्राइमेरी डकुमेन्टमा हाल्नुपर्ने भन्ने कुरो छ। प्राइमेरी डकुमेन्ट भनेको हाम्रो ऐन, तर यो दुईटा विधेयकमा कतिपय सेफ्टी र सिक्योरिटी सम्बन्धी कुराहरू चाहिँ यो विधेयकमा राखिएको छैन र यो चाहिँ यो विधेयकमा राख्नुपर्ने जरुरी छ। अहिले हाम्रो नेपालमा यी महत्त्वपूर्ण सेफ्टी र सिक्योरिटीको बारे चाहिँ विधेयकमा भन्दा ऐनमा भन्दा पनि अहिले यो नियम कानुनमा र क्याबिनेट तथा मन्त्रीस्तरीय नियममा राखेको छ। यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न जरुरी देखेको छ। र अर्को कुरा यो रेगुलेटरमा चाहिँ कर्मचारी साथीहरू अलिकति कम जान सक्ने सम्भावना देखिसकेपछि यसलाई चाहिँ आर्थिक रूपमा पनि स्वतन्त्र बनाउनु पर्छ र केही हदसम्म यो स्प्लिट भइसकेपछि रेगुलेटरी बडीलाई पनि त्यहाँ जान पनि केही न केही प्रोत्साहन दिने केही न केही योजनाहरू यो विधेयकमा आएको छैन, त्यसमा पनि अलिकति व्यवस्थित पार्नुपर्छ। र अर्को उडान अनुमतिको कुरो चाहिँ यो सर्भिस प्रोभाइडरमा राखिएको छ। उडान अनुमतिको कुरो सर्भिस प्रोभाइडरमा होइन, यो चाहिँ रेगुलेटरले हेर्नुपर्ने हुन्छ। र उडान अनुमतिको पर्मिसन दिने कुन कुन बजे कतिवटा फ्लाइट कुन एयरलाइन एयरपोर्टबाट उड्ने अनुमति चाहिँ सर्भिस प्रोभाइडर, तर यो कुन चाहिँ एयरलाइन्स नेपालमा आउन पाउने नपाउने भन्ने कुरो चाहिँ यो रेगुलेटरमा राख्नुपर्छ भन्ने कुरा छ। अर्को यो एक्सिडेन्ट कमिसन पनि बनाउनु पर्ने छ। यो चाहिँ दुईटैबाट स्वतन्त्र रूपमा एउटा एक्सिडेन्ट कमिसन अहिले सायद यसको पनि एउटा विधेयक हाउसमा चाँडै आउँदै होला, र एक्सिडेन्ट हेर्ने चाहिँ छुट्टै कमिसन मन्त्रालय अन्तर्गत अथवा प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्नु पनि जरुरी छ। धन्यवाद। जय नेपाल।
आज हामी नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा भाग लिइरहेको छौँ। सर्वप्रथम म एउटा कुरा आज राख्न चाहन्छु। फेरि 2081 साउन 9 गते भएको शौर्य एयर दुर्घटना यो आकस्मिक अथवा भवितव्य थिएन सभामुख महोदय। यो दुर्घटना हामी सबै मान्यले संसदमा पनि बोलिसकेको अवस्था छ। यो कुनै जानी बुझी घटेको घटना जस्तो लाग्यो र त्यसभित्र बसेका सबै जुन यात्रीहरूको मृत्युवरण भयो त्यसभित्र हाम्रो आफ्नै गृह जिल्लाको एउटा परिवारको 3 सदस्य, उहाँको छोरी, ज्वाइँ र नाबालक नातिको मृत्यु भएको छ सभामुख महोदय। र अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति पाउनु भएको अवस्था छैन। बारम्बार हाम्रो म्यासेज आइराखेको छ। त्यसकारण यो कुरा पनि म नागरिक उड्डयनको सैद्धान्तिक छलफलमा बोल्नै पर्ने देखेर मैले राखेको छु सभामुख महोदय। मलाई त के लाग्छ भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाउँ नै यस्तो भेग छ, यसलाई नै मलाई लाग्छ ब्रेकडाउन गर्नुपर्छ। मन्त्रालयको काम पनि त्यतिकै, नामले पनि भेग मन्त्रालय, यो मन्त्रालयलाई नै अब दुईटा मन्त्रालय गरेर जाँदा राम्रो हुन्थ्यो कि, किनभने काम यति छ, परिणाम देखिराखेको अवस्था छैन, करप्सन यति छ, नियन्त्रण भएको अवस्था देखिराखेका छैन हामी। त्यो सँगसँगै अब अहिले जुन मन्त्रीले ल्याउनु भएछ, हिजो मात्रै हामीले वायु सेवा प्राधिकरणमा बोले, आज हामी नागरिक उड्डयन प्राधिकरणमा बोल्दैछौँ। कमसेकम वायु सेवा प्राधिकरण र नागरिक प्राधिकरण यदि छुट्यो भने केही हदसम्म केही राम्रो काम हुन्छ कि, केही कुरामा के अरे करप्सनको नियन्त्रण हुन्छ कि, केही जस्तै क्षतिपूर्तिको काम, दुर्घटनाको कामहरूमा पनि केही नियन्त्रण हुन्छ कि भन्ने उद्देश्यले जुन यो ऐन आएको छ त्यसको लागि म पुनः धन्यवाद दिँदै पोखरा र भैरवा एयरपोर्टको बारेमा हिजो मात्रै पूर्व पर्यटन मन्त्रीजीले जुन राख्नुभयो त्यतातिर पनि हामी सबैको ध्यान गम्भीर ध्यान आकर्षण भएको छ, गम्भीर ध्यान आकर्षण भएको छ। यथाशीघ्र यस विषयमा अहिलेको वर्तमान मन्त्रीले ध्यान पुर्याओस् र यस विषयको छिटोभन्दा छिटो हामी जनताको अगाडि राम्रो गरी यसको कुरा ल्याउनु पर्यो कि वास्तवमा यो भएको छ या छैन, या छ भने यसको कसरी के अरे सजायको दायरामा ल्याउने। अर्को कुरा अब यो ऐनले इजाजत प्राप्त संस्थालाई मात्रै सञ्चालन गर्ने जुन अधिकारको व्यवस्था गरेको छ अति नै राम्रो कुरा उठाएको छ। कर्मचारीको काम कर्तव्य अधिकारको बारेमा पनि व्यवस्था गरेर जुन आउँदैछ यो पनि एकदम राम्रो कुरा हो सभामुख महोदय। र सेवा प्रदाय र नियमनकारी निकायलाई जुन छुट्टै छुट्टै छुट्टा छुट्टै गरेर जुन यो दुईटा ऐन हिजो र आजको ऐन हामीले प्रस्तुत गरे सुने, त्यो राम्रो पक्ष हो सभामुख महोदय। त्यस्तै हवाई ट्राफिकको कुरा छ, भाडा दरको कुरा छ, यस्ता विषयहरू सुरक्षा मापदण्डको विषय छ, आकाश हाम्रो सुरक्षित छ भन्ने विषयमा पनि जब हामी जानकारी दिन्छौँ र हामी ब्ल्याक लिस्टबाट हामी बाहिर निस्किन्छौँ, जब यो ऐनहरू बन्छ र सही रूपमा कार्यान्वयन हुन्छ भने मात्रै अन्तर्राष्ट्रिय स्तरबाट जुन हाम्रो ब्ल्याक लिस्टमा परेको कुराहरू छ त्यसबाट हामी निवृत्त हुन्छौँ सभामुख महोदय। त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पनि विचार गरी अगाडि बढ्नुपर्ने कुराहरू पनि ऐनभित्र आएको छ र अझै कुराहरूलाई पनि समृद्धि रूपमा हामी चाहिँ परिष्कृत रूपमा हामी चाहिँ जब संसदमा समितिमा छलफल हुन्छ त्यसलाई हामी अझै राम्रोसँग गरेर परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने कुनै पनि कानुन बनाउनुभन्दा पनि कानुनको कार्यान्वयन पक्ष दिगो हुनुपर्छ र यो कानुनी रूपमा व्यवस्थापन गर्न जुन खोजेको छ यो ऐन बनाएर कानुनी रूपमा नै नागरिक प्राधिकरण र वायु सेवा प्राधिकरणलाई जुन व्यवस्थित गर्न खोजेको छ र त्यसैको कारणले जुन यो दुईटै विधेयक आएको छ त्यसको लागि पुनः म धन्यवाद दिँदै बिदा हुन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 पेश भएको छ र हिजो पनि यही सम्बन्धी चाहिँ हवाई सेवाको पनि हामीले छलफल गऱ्यौँ। पुनः म माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त आवश्यक थियो र अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा यो आएको छ। नेपाल जस्तो मुलुक जहाँ अत्यन्त भौगोलिक विकटता र मौसमको प्रतिकूलताका कारणले पनि कस्तो हामीले हवाई सेवा दिन सक्छौँ र हाम्रो आकाश कसरी सुरक्षित गर्न सक्छौँ भन्ने सन्दर्भमा यो अत्यन्त सान्दर्भिक छ भन्ने मलाई लाग्दछ।
पर्यटन।
र यो विधेयक केवल नेपालको आफ्नो मात्रै कानुनमा सीमित छैन, यो विदेशमा हामीले चाहिँ convention on international civil aviation 1944 को महासन्धिमा पनि हामीले हस्ताक्षर गरेको छौँ। यो विधेयकमा इन्टरनेसनल ल, इन्टरनेसनल नर्म्सलाई पनि हामीले चाहिँ लिनुपर्ने भाव हुनाले त्यसमा पनि समायोजन गरेर टाइअप गरेर यो विधेयक जानुपर्नेछ। र अर्को कुरो हामीले चाहिँ यो ट्राफिक इन्हान्समेन्टलाई पनि हामीले चाहिँ 2010मा हामीले चाहिँ अगाडि बढाएको छौँ। त्यसमा हामीले दिने हवाई सुरक्षा, हामीले दिने चाहिँ नागरिक सुरक्षालाई हामीले कसरी अगाडि बढाउँछौँ भन्ने सन्दर्भमा यो विधेयकले विस्तृत रूपमा अगाडि बढाएको छ। यद्यपि यो पूर्ण छैन, यसमा धेरै किसिमले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ संशोधनका मार्फत यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्नेछ, हामीले यसलाई समृद्ध बनाउनुपर्छ। र हामीलाई थाहा छ आइकाओ र इयुले हाम्रो मुलुकको हवाईजहाज अहिले विदेशमा जान सक्दैन र युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ, आइकाओले हामीलाई ब्ल्याक लिस्टमा राखेको छ। पटक पटक चाहिँ यो अडिटले चाहिँ हामीलाई चाहिँ फाइन्डिङमा धेरै फाइन्डिङमध्ये यो पनि एउटा फाइन्डिङ हो भनेर चाहिँ आइकाओले भन्दा पनि हामीले चाहिँ यसलाई फुटाउन सकेको थिएनौँ। यो दुईटा, एउटा सर्भिस प्रोभाइडर, एउटा रेगुलेटरी बोर्ड, र यो नियमनको जुन अहिले आइरहेको छ अत्यन्त जरुरी छ। हाम्रो जस्तो मुलुकमा हामीलाई थाहा छ कि पाइलोटै चाहिँ नक्कली पाइलोट हुने, नक्कली चाहिँ प्राविधिक हुने र एयरपोर्टमा चाहिँ ब्यागेजै हराउने, र हामीलाई यो पनि हाम्रो चाहिँ इतिहास छ, हाम्रै ग्राउन्डबाट चाहिँ हवाईजहाज अपहरण हुने, हाइज्याकिङ पनि नेपालको चाहिँ अनुभव छ। त्यसका हामीले दिने चाहिँ सेवा अन्तर्राष्ट्रिय जगतमा हामीले कसरी विश्वसनीय र भरपर्दो गर्छौँ भन्ने कुरो हाम्रो कानुनमै चाहिँ उल्लेख भएको अवस्थामा हामीले राम्रोसँग चाहिँ यसलाई अगाडि बढाउन सक्छौँ। र यसमा माननीय मन्त्रीज्यूकै अध्यक्षतामा यो नागरिक उड्डयन चाहिँ प्राधिकरण विधेयकमा चाहिँ अध्यक्षता एउटा सञ्चालक समितिको पनि चाहिँ गठन गरिएको छ र जसमा चाहिँ विज्ञ साथीहरू पनि त्यहाँ रहने, अर्थ मन्त्रालयको प्रतिनिधि पनि रहने र पर्यटन मन्त्रीको प्रतिनिधि पनि रहने व्यवस्था यो आफैमा राम्रो छ। त्यसकारण यसमा हामीले गर्नुपर्ने के कुरो के भने अन्तर्राष्ट्रिय चाहिँ जगतलाई पनि अत्यन्त भरपर्दो विश्वसनीय हुने किसिमले यो कानुन चाहिँ तर्जुमा हुनुपर्छ र धेरै कुराहरू यो कानुनमा आएका छन्, यद्यपि यो आफैमा समृद्ध हुन सकेको छैन। त्यसकारण अब चाहिँ यो संशोधनको समय पाइएला, संशोधनका मार्फत यसलाई अझ समृद्धि बनाएर र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको आकाश सुरक्षित छ र नेपालमा चाहिँ अब हामी सजिलैसँग चाहिँ नेपालको आकाशमा हवाई यातायात लिन सक्छौँ भन्ने किसिमको एउटा हामीले विश्वास दिनुपर्ने, यो ऐनका मार्फतबाट एउटा सन्देश दिनुपर्ने तत्काल आवश्यकता थियो। यद्यपि आइकाओ र युकै सिफारिसमा हामीले एउटा जुन अहिले चाहिँ दुईटालाई स्प्लिट गरेर टुक्राएर एउटा हवाई सेवा र एउटा नियमनमा चाहिँ वो नागरिक उड्डयन सेवा भनेर जुन विधेयक आएको छ यो आफैमा अत्यन्त राम्रो हो। मन्त्रीजीलाई पुनः म धन्यवाद दिन चाहन्छु। र अब यो हाम्रो प्लेन पनि अब युरोप जान सकोस्, हाम्रो प्लेन पनि हिजो 10-15 वर्ष अगाडि युरोप चाहिँ लन्डनसम्म, पेरिससम्म हाम्रो प्लेनहरू सजिलै जान सक्थ्यो, आज जान नसक्ने अवस्था छ। त ब्ल्याक लिस्ट छ। अब यो ब्ल्याक लिस्टबाट हटाउनको लागि पनि यही कानुनबाट नै हामीले चाहिँ एकदमै पारदर्शी हिसाबले अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले विश्वास दिन सक्ने, नेपालको आकाश सुरक्षित छ, नेपालको नागरिक उड्डयन कानुन चाहिँ अत्यन्त पारदर्शी छ भन्ने सम्बन्धमा हामीले अगाडि बढायौँ भने मलाई लाग्छ यसलाई समृद्धि गर्न सक्यौँ भने चाहिँ हाम्रो जुन अन्तर्राष्ट्रिय जगतमा जुन हाम्रो छवि अहिले धलमलिएको छ त्यसलाई पनि हामीले चाहिँ परिपूर्ति गर्न सक्छौँ र नेपालको सिभिल एभिएसन एक्ट चाहिँ अत्यन्त राम्रो छ भन्ने कुरो सन्देश गरेर नेपालमा थप टुरिस्टहरू आउने र हवाई विकासमा चाहिँ यो ऐनले थप एउटा चाहिँ आयाम थप्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नेपाल नागरिक प्राधिकरण उड्डयन प्राधिकरण विधेयक 2081 माथि हामी सैद्धान्तिक छलफल गरिराखेका छौँ र विगतमा र अहिलेसम्म पनि यो नागरिक उड्डयन प्राधिकरणले नियमन गर्ने रेगुलेटर र सेवा प्रदायक सर्भिस प्रोभाइडर दुवैको भूमिका निर्वाह गर्दै आइरहेको सन्दर्भमा एक प्रकारको हामीलाई अलि मनोवैज्ञानिक ढङ्गले पनि अलि सतायो कि जस्तो लाग्छ मलाई। त्यसैले हामीले यो दुइटैलाई अलग अलग बनाउनुपर्छ भन्ने व्यापक हल्ला चलायौँ या हल्ला चलिराखेको छ र त्यो अनुसार यो दुइटैलाई अलग अलग गर्ने उद्देश्य अनुरूप एउटा विधेयकमाथि हामीले हिजो छलफल गऱ्यौँ र एउटा विधेयकमाथि आज छलफल गर्न गइरहेका छौँ र यो अलग अलग विधेयकहरू आउनु अथवा यसलाई अलग गर्ने हिसाबले विधेयक ल्याउनु एक प्रकारले सकारात्मक हुँदाहुँदै पनि यसले मात्रै हाम्रो समस्या हल गर्छ भन्ने चाहिँ फेरि मलाई लाग्दैन, किनकि अहिले पनि थुप्रै प्रश्नहरू चाहिँ उब्जिराखेका छन्। यो एउटा त फेरि यो नयाँ संरचनामा जाँदै गर्दाखेरि नयाँ व्यवस्थापनलाई हामीले अलि चुनौतीकै रूपमा लिनुपर्ने अवस्था पनि त्यो स्वाभाविक रूपले आउने गर्छ नै। र त्यसको अलावा यो विधेयकमा पनि कतिपय कुराहरू खुलेर आउनुपर्ने, स्पष्ट बनाएर ल्याउनु पर्ने कुराहरू स्पष्ट बनाएर चाहिँ अब ल्याउन सकिराखेको यहाँ देखिँदैन। अब छुट्टै नियामक निकाय मात्रै बन्ने, तर अहिलेको भन्दा कमजोर संरचना बन्न गयो भने सम्पूर्ण हवाई उद्योगलाई नकारात्मक असर पर्न जाने बारे हामी यो सर्वसाधारणले पनि यो व्यापक रूपमा चिन्ता जारी गरिरहेका छन्। र यो नियमन र सेवा प्रदायकको बिचमा सन्तुलन आएन भने र यो सुरक्षा जोखिम अझ बढ्न सक्ने, प्रशासनिक द्वन्द्व र चाहिँ यो सेवाको गुणस्तरमा चाहिँ कमी हुन सक्ने, नियामक निकायमा दक्ष जनशक्तिको व्यवस्थापन गर्ने बारे स्पष्ट धारणा हामीले चाहिँ यहाँ ल्याउन सकेनौँ भने र यो स्रोत साधन र यो कर्मचारी व्यवस्थापनको साथसाथै यो पूर्वाधार व्यवस्थापनको बारेमा पनि स्पष्ट पार्न सकेनौँ भने फेरि अर्को हामीले यो नियमन निकायमा जसरी यो दक्ष जनशक्तिको अभाव अहिलेसम्म हामीले अनुभूति गरेको चाहिँ हामीले दक्ष जनशक्ति पनि दिन सकेका छैनौँ। र त्यो दक्ष जनशक्ति दिन नसक्नुको कारण एउटा त के भने हामीले दक्ष जनशक्तिलाई अहिलेको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा प्रचलनमा रहे अनुसारको हामीले उनीहरूलाई सेवा सुविधा पनि दिन सकेका छैनौँ, जसको कारणले गर्दाखेरि राम्रा चाहिँ अब जनशक्तिहरूले विदेशमा चाहिँ पलायन भइरहेका छन्। र यसबारेमा फेरि जुन कुरा हामीले अहिले बेहोरिरहेका छौँ त्यही कुराको बारेमा कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा यहाँ प्रश्न खोलेको छैन। त्यसैले हामीले दक्ष जनशक्ति दिन सकेनौँ भने यो सेवा प्रदान के अरे यो नियमन निकायले जुन काम गर्ने हामीले अपेक्षा लिएका छौँ त्यो अपेक्षा पुरा हुन नसक्ने खालको समस्या पनि देखिएको छ। त्यसकारणले हामीले यो संशोधन मार्फत अब यो समितिमा पनि छलफल चल्ला र अन्य चाहिँ थुप्रो समिति बाहिरका चाहिँ मान्यज्यूहरूले पनि यसबारेमा चाहिँ चिन्ता जाहेर गर्नुभएको छ। त्यस सम्बन्धमा सुधारको निमित्त, परिमार्जनको निमित्त संशोधन प्रस्ताव पेश गर्नुभएको छ। र म पनि के अपेक्षा राख्छु भने यसको चाहिँ अब छलफलमा समितिमा व्यापक रूपमा छलफल हुनुपर्छ र त्यो व्यापक रूपमा छलफल गरेर यसलाई चाहिँ यहाँ जति पनि चाहिँ समस्याहरू देखिएका छन्, खड्किएका छन्, आशंकाहरू चाहिँ अब जन्मिएका छन्, ती सबैले निराकरण गर्ने हिसाबले र यसलाई समृद्ध बनाएर ल्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
मान्य सदस्य, समयको ध्यान दिन आग्रह गर्दछु।
यिनै कुराहरू राखेर म यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त लाल सलाम, धन्यवाद।